संविधानमा अस्पष्ट रहेका कतिपय प्रावधानलाई स्पष्ट पार्न र नसमेटिएका विषय समेट्ने गरी संविधान संशोधनको एजेन्डासहित गठन भएको नेपाली कांग्रेस नेकपा एमाले गठबन्धन सरकारको 10 महिना गफे गफमा बितेको छ। 17 असार 2081 भएको 7 बुँदे सहमति अनुसार बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले आफैले हस्ताक्षर गरेका एजेन्डालाई 10 महिनासम्म गफैमा सीमित राखेको हो। संसदका प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले संविधानका कतिपय प्रावधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार बनाउने र संविधानलाई अझै नागरिक मैत्री बनाउने एजेन्डा लिएका थिए। तर अहिलेसम्म संविधान संशोधनको विषयलाई उनीहरूले औपचारिक रूपमा अगाडि बढाउन सकेका छैनन्। संविधान सभाले 10 वर्ष अघि बनाएको संविधानका कुन कुन विषय संशोधन गर्ने भन्ने बारे समेत दलहरू अहिलेसम्म स्पष्ट छैनन्। संविधानका कतिपय प्रावधान सुधार गर्नुपर्ने विषय विभिन्न क्षेत्रबाट उठ्दै आए पनि त्यस सम्बन्धी सरकारको तहबाट हुनुपर्ने तदारुकता देखिएको छैन। सरकारका पक्षमा 2/3 नजिक सांसदहरू छन्। नेताहरूले चाहँदा सरकार बनाउनु पूर्व गरेका सहमति कार्यान्वयन गरेर जाने विषय ठूलो थिएन। यद्यपि उनीहरूले सरकार गठनपछिको 10 महिनासम्म संविधान संशोधनको विषयमा सार्वजनिक भाषण बाहेक केही गर्न नसकेको सरकार पक्षकै नेताहरूको टिप्पणी छ। पुराना राजनीतिक दलहरूको कार्यशैली र कुशासनबाट प्रताडित नागरिकलाई कामबाट सकारात्मक सन्देश दिने योजनासहित बनेको वर्तमान सरकारबाट नागरिकका अपेक्षा पूरा हुन नसकेको नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले दावी गरेका छन्। उनले सरकार जनतालाई भुलै भुलैयामा राख्न मात्र नबनेको भन्दै संसदका दुई दल मिलेर बनेको सरकारले आफ्नै एजेन्डालाई कार्यान्वयन गर्नुपर्ने दिशामा अघि बढ्नुपर्ने बताएका छन्। सत्तामै रहेका नेताहरूले टिप्पणी गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सहमतिका आधारमा संविधान संशोधनको प्रक्रियालाई अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आइतबार सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा आएका जिज्ञासाको जवाफ दिँदै प्रधानमन्त्री ओलीले कांग्रेस र एमाले बीच भएको सहमति अनुसार संविधान संशोधन गरिने बताएका छन्। लोकतन्त्रको सुदृढीकरणका लागि वर्तमान सरकार बनेकाले संविधान कानूनको पालना गर्न र आवश्यकता अनुसार संविधान नै संशोधन गरेर जानुपर्ने अवस्थामा आफूहरू तयार रहेको उनको भनाइ छ। स्थिरता, सुशासनका साथै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउने गरी सरकारको कार्यक्रम ल्याएको पनि दावी गरेका छन्। वर्तमान राजनीतिक व्यवस्थामाथि अनेक ढंगबाट प्रहार भइरहँदा ठूला दलहरू मिलेर सरकार चलाउने र नागरिकका वितृष्णा मेट्दै आशा जगाउने शीर्ष नेताहरूको अभिव्यक्ति भाषणमा सीमित छ। नेपाली कांग्रेस निकट बुद्धिजीवी विभाग, लोकतान्त्रिक कानून व्यवसायी संघ लगायत केही संगठनहरूले संविधान संशोधनका विषयमा बहस चलाए पनि पार्टीले औपचारिक रूपमा कुनै संरचना बनाएर अघि बढेको छैन। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेमा त यो विषय बहसमा समेत आएको छैन। यद्यपि पार्टीका नेताहरू भने यो विषयमा भाषण गर्दै हिँडेका छन्। संविधान संशोधनका ओठे अभिव्यक्तिलाई कार्यान्वयन तहमा ल्याउनु पर्ने चुनौती सत्तारूढ दलमाथि छ। तर संविधान संशोधन कांग्रेस र एमाले मात्र गर्न नसक्ने र यसका लागि साझा राजनीतिक सहमतिको आवश्यकता पर्ने कानूनविदहरू बताउँछन्। 2064 सालमा भएको पहिलो संविधान सभाको निर्वाचनले संविधान जारी गर्न नसकेपछि 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। सोही संविधान सभाबाट 3 असोज 2072मा वर्तमान नेपालको संविधान 2072 जारी भएको थियो। नेपालको करिब 78 वर्षीय इतिहासमा वैधानिक कानून वा संविधानको रूपमा 7वटा संविधानले देशको मूल कानूनको रूपमा मान्यता पाइसकेका छन्। तर कुनै पनि संविधानले स्थायित्व पाउन नसकेको इतिहास छ।